निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं गणेशमान सिंहको राजनीति प्रवेशको सन्दर्भमा। अब थप कुरा जोडौं। एक दिन पत्रिकाको डंगुरमा बसेर कटिङ गरिरहेका देख्दा शुक्रराजले यत्रो दुःख किन गरेको भनेछन् गणेशमानलाई। अनि गणेशमान भन्छन्, नेपालका साथीहरूलाई पठाउने नि, अनि किन यसो गर्नु पर्यो त? आफूलाई चाहिने लेख कटिङ गरेर त्यो अंश मात्र प्रेसमा लगेर छपाए र 10-15 भइहाल्छ नि। शुक्रराजले यस्तो जुक्ति सिकाएपछि उनी त्यसरी नै पत्रिकामा प्रकाशित भएका नेपाल सम्बन्धी लेख सरल किसिमले पठाउन थाले। जनचेतना जगाउने काममा त्यसबेला यो महत्वपूर्ण काम थियो। यसरी बीचैमा पढाइ छोडेर राजनीतिमा लाग्नुपर्ने कारण र उनी कसरी राजनीतिमा लागे भन्ने बारे गणेशमान भन्छन्, एक दिनको कुरा हो, म पद्म शमशेरलाई भेट्न जाँदै थिएँ। बाटामा दरबारको एउटा आठ पहरियाले मलाई नसोधी मूल ढोकाभित्र पस्न लागेको देखेर तथा नाम गाली गर्न थाले। साथै मैले चढेको मोटरसाइकल भाँचकोच पारेर टायर ट्युब सबै खुकुरीले काटिदियो। जब त्यो राणाको हुद्दाले आमा चकारी गालीको शब्द मात्रै के उच्चारण गरेको थियो, मैले रिसले आँखा देखिन र त्यसमाथि आक्रमण गरी एकैपटकमा जमिनमा लडाएर लात्तै लाताले हिर्काएँ। मलाई चाहिँ पटक्कै चित्त बुझेको थिएन। भरमारको गाली खानुपर्ने, कान जकाईको दुःख भोग्नुपर्ने अनि मैले नै न्याय नपाउनु। पद्म शमशेरका दरबारमा आफूले इन्साफ नपाएकै कारण म जस्तो पहुँचवाला मानिसको सदस्य त यहाँ इन्साफ पाउँदैन भने निरीह जनताको के हालत होला भन्ने लागेर त्यस दिनदेखि राणाका विरुद्ध आन्दोलन र क्रान्ति गरी जनताको शासन व्यवस्था स्थापना गर्नुपर्छ भन्ने अठोट गरेकी हुँ। सायद यही घटनादेखि राजनीतिमा लागेको हुनुपर्छ। यसरी आफूप्रति परेको अन्यायको एउटा पाटो छ भने अर्कोतर्फ हेर्दा राणा र त्यस बेलाको सामाजिक परिवेशले गर्दा प्राय सबैले दुई तीनवटी रखौटी राख्ने चलन र महिलामाथि सामाजिक दुर्व्यवहारका साथै कलकत्तामा बस्दा बंगाली महिला, बालबच्चा र असहायमाथि अंग्रेजका मानिसले गरेको व्यवहारका कारण उनलाई लाग्यो यसको अचूक औषधि भनेको राजनीति नै हो। भारतीय स्वतन्त्रता संग्रामको कार्यक्रमले पनि गणेशमानमाथि राजनीतिक प्रभाव नपारी छाडेन। उनले पनि आफ्नो देशको अवस्थालाई हृदयङ्गम गरी नेपाल र नेपाली जनताले भोगेको दुखी जीवन र देशलाई कसरी निरङ्कुश जहानिया राणा शासनको पन्जाबाट मुक्त पार्न सकिन्छ कि भनेर नै राजनीतिप्रति चासो राख्न थालेका रहेछन्। अध्याय 3, जनचेतना र नवजागरण। क्रान्तिपूर्व नेपालको राजनीतिक इतिहासमा जनताको राजनीतिक सामाजिक व्यवस्था र शासन शैलीमा सुधार गरी राष्ट्रहितका लागि केही योगदान गर्ने भावनाको विकास विगत लामो समयदेखि हुँदै आएको हो। पृथ्वीनारायण शाहको निधनपछि राजाको नेतृत्व कमजोर हुँदै जानु र त्यो शक्ति आफ्नो हातमा लिन थापा र पाण्डे परिवार भित्रैबाट शक्तिको होडबाजी सुरु हुनु नागरिक अधिकारका अघि बाधा खडा हुनु हो।
जब भीमसेन थापाको अन्त्य र माथवर सिंह थापाको हत्या भयो, त्यसपछि शक्तिका अनेक खेलहरू सुरु भए। माथवर सिंहको हत्यापछि फतेजङ चौतारिया प्रधानमन्त्री भए। माथवर सिंहको हत्या हुनु नै एक किसिमले कोत पर्वको पूर्व संकेत थियो भनिन्छ। कोत पर्वपछि राणाहरू शक्तिमा हाबी भए। उनीहरूद्वारा भगाइएका कतिपय व्यक्ति र राजा राजेन्द्रबीच बनारसमा भेट भयो। त्यसपछि राणा विरोधी विचार सलबलाउन थाल्यो। साथै जङ्गबहादुरका भाइहरूबाट पनि जङ्गबहादुरको हत्या गर्ने प्रयास नभएको होइन। त्यस्तै अर्को घटना, जङ्गबहादुरले कास्की र लमजुङको महाराज र प्रधानमन्त्रीको पद लिएपछि त्यो पद आफ्ना दर सन्तानमा जाने र त्यसको वंशको हित हुने गरी ज्येष्ठताको आधारमा रोलक्रम बाँधे। यस कुराले पदबाट वञ्चित हुनेहरूको विरोध बढ्दै जानु र विरोधी समूहको शक्ति बढ्नुले पारिवारिक झगडा बढ्दै गयो। जङ्गबहादुरमाथि गुरुङ पल्टनको योजनाले पनि विरोधीको संख्या वृद्धि हुन थाल्यो। त्यसैगरी लखन थापाको जङ्गबहादुर विरोधी अभियान पनि अर्को प्रमुख कारण हो। साथै भारतमा सुरु भएको सन् 1857 को सिपाही विद्रोह र विश्वयुद्धले समाजमा ल्याएको जागरणको लहरले पनि नेपालमा चेतनाको किरण देखिएको कुरा बालचन्द्र शर्मा बताउँछन्। नेपालमा वैज्ञानिक विचारको सुरु वीर शमशेरका छोरा गेहेन्द्र शमशेरले गरेका हुन्। यो प्रगति देखेर चन्द्र शमशेरलाई ठूलो ईर्ष्या लाग्यो। यस विषयलाई लिएर चन्द्र शमशेरले उनलाई डाँडो कटाउने योजना बनाए, तर गेहेन्द्र शमशेरले उनको कुरा बुझेर नै होला काठमाडौँमा विषपान गरेर देह त्याग गरे। यस घटनालाई गेहेन्द्र पर्वको रूपमा लिइन्छ। उनको मृत्युको कारण मन्दविष सेवन गराएर भएको हो भने अर्को कारण उनमा भएको प्रजातान्त्रिक भावना पनि रहेको थियो भनिन्छ। त्यसपछि युवराज त्रैलोक्यले पनि राजाको अधिकार फिर्ता लिने योजना बनाएका हुन्, तर उनको पनि षड्यन्त्रबाटै मृत्यु हुन गएको बुझिन्छ। त्यसपछि पृथ्वी वीर विक्रमले पनि आफ्नो गुमेको अधिकार ल्याउने योजना बनाए। यो काम गर्न डम्बर शाह, कुमारजङ राणा, गंगाबहादुर बस्नेत, योगवीर सिंह, जङ्गवीर राणा र दुर्गानाथ अधिकारीको गुट बनेको थियो। यो कुरा दुर्गानाथले चन्द्र शमशेरलाई सुनाएपछि पृथ्वी वीर विक्रमलाई कडाइका साथ राख्न थालियो। नशालु पदार्थ खान दिने र सुरासुन्दरीमा भुल्याउने काम पनि भयो। साथै पृथ्वी वीर विक्रमलाई पनि मन्दविष खुवाएर मारिएको कुरा गोरखापत्र शतवार्षिकी अङ्क जुन 2058 सालमा प्रकाशित भयो, यो अङ्कमा लेखिएको छ। यी कर्म बाहिरबाट हेर्ने र सुन्ने मान्छेलाई आश्चर्य जस्तो लाग्न सक्छन्, तर यिनै कुरा क्रान्ति पूर्वको गर्वे हिलमा पृथ्वी वीर विक्रम शाहलाई पनि मन्दविष खुवाएर मारिएको कुरा गोरखापत्र शतवार्षिकी अङ्क 2058मा लेखिएको छ। यी कर्म बाहिरबाट हेर्ने र सुन्ने मानिसलाई आश्चर्य जस्तो लाग्न सक्छन्, तर यिनै कुरा क्रान्ति पूर्वको गर्वे हिलोको रूपमा देखिएका गतिविधि हुन् भन्ने भनाइ छ। त्यसपछि माधवराज जोशीको आर्य समाजले समाज सुधार अभियान जुन 2065 सालमा सुरु गरेको देखियो। विक्रम सम्वत 1977 देखि नेपालको दक्षिणतिर भारतमा गान्धी युग सुरु भएको थियो। त्यसको प्रभाव विश्वभरि पर्न गयो। गान्धीको भारत छोडो अभियानले भारतमा एक छत्र शासन गरिरहेका ब्रिटिस शासकलाई निकै अप्ठ्यारो पार्यो। तिनै राष्ट्रवादी भावना बोकेका महात्मा गान्धीलाई नेपालको पहाडी भेगमा अवतारी लामाका रूपमा हेरिन्थ्यो। जुन व्यक्ति एक दिनमा 100 कोस आवत जावत गर्न सक्थे, त्यो बेला पहाडका मानिसलाई रेलबारे थाहा नभएर पनि गान्धीलाई अवतारीको उपनाम दिएका होलान्। कतिपय नेपाली पनि तिनै गान्धीवादी विचारबाट प्रभावित भएका र त्यही कुरा गाउँबस्तीका मानिसले गान्धीका बारेमा सुनाउँथे। साथै विक्रम सम्वत 1971 देखि 1975सम्म महासमरबाट फर्किएका युवाले नै घर निश्चय नै केही नयाँ विचार लिएर फर्केका थिए। त्यसको प्रभावले नेपाली समाजमा निकै ठूलो आर्थिक र सामाजिक चेतनामा परिवर्तन ल्यायो। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।